नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नियुक्तिको समयसीमा सकिन लाग्दा पनि संवैधानिक निकायका 52 पदाधिकारीको फैसला भएन। आगामी असार 18 गते निर्णय सुनाइने, सक्रिय रहेको अख्तियार आयुक्तलाई राहत।
सदन खुलाउन राजनैतिक दलका सबै प्रयास निरर्थक। सभामुखले प्रभावकारी भूमिका देखिएन। माओवादीले अघि सारेको दुई बुँदेमा सत्तारूढ दल लचक। रासपाको अर्को कायमी।
समाचारकै विषयमा पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी जारी। देउबापुत्र जयवीरमाथि लान्छनाको आरोप। राज्यले संवैधानिक हक खोज्न खोजेको भन्दै सञ्चार सम्बद्ध निकायको आपत्ति।
सरदर मितिभन्दा अगावै मनसुन भित्रे पनि सक्रिय नहुँदा देशभरको तापक्रम बढ्यो। तराईको जनजीवन प्रभावित, विद्यालय समेत बन्द। केही दिनमै मनसुनी प्रणाली सक्रिय हुने पूर्वानुमान।
र अमेरिकाको लस एन्जल्सबाट सुरु भएको आप्रवासीको आन्दोलन अरू सहरमा पनि फैलिँदै प्रदर्शन नियन्त्रणका लागि कर्फ्यू आदेश जारी, प्रदर्शनकारीमाथि व्यापक धरपकड। अब समाचार विस्तारमा। कहिले काँध थापे जस्तो त कहिले असहयोग गरे जस्तो दोहोरो रणनीति अपनाइरहेका प्रधानमन्त्री केपी शर्मा ओली भिजिट भिजा प्रकरणमा रमिते बनेका छन्। उनमा न त संसद खुलाउने हतारो छ, न त सभामुखमाथिको आफ्नो प्रभाव नै कम गरेका छन्। फलतः यो गतिरोधमा ओली वास्तवमा के चाहन्छन् भन्ने चासो सर्वत्र बढेको छ। एक रिपोर्ट।
भिजिट भिसा मार्फत हुने गरेको मानव तस्करी र ठगी प्रकरणले दुई सातादेखि संसद अवरुद्ध छ भने विपक्षी अझै गलेका छैनन्। गृहमन्त्री रमेश लेखकमाथि छानबिनको ग्यारेन्टी खोजिरहेका उनीहरू कुनै हालतमा पछि हट्ने अवस्थामा नदेखिँदा प्रधानमन्त्री केपी शर्मा ओली समेत यसमा आनन्द मानिरहेका छन्। यता सुरुमा गृहमन्त्रीको राजीनामा माग गर्दै आएका विपक्षी दलहरू भने पछिल्ला दिनमा जुनसुकै किसिमको छानबिन समिति बनाउनु पर्ने पक्षमा उभिएका छन्। त्योभन्दा लचक हुने अवस्था नरहेको बुझाइमा उनीहरू छन्। जहाँ सरकार पक्ष भने यसका लागि समेत तयार नहुँदा सभामुख देवराज घिमिरेले समेत प्रभावकारी भूमिका खेल्न सकेका छैनन्। यता ओली भने दोहोरो चरित्र निभाइरहेका छन्। मुख्य कुरा त गृहमन्त्री लेखकलाई नै अप्ठ्यारो पर्ने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा हान्ने विषयमै ओली जानकार नभएको मान्न सकिने अवस्था छैन। किनभने प्रमुख आयुक्त प्रेमराई एमाले निकट नै मानिँदा राजीनामा दिन तयार लेखकलाई रोक्ने पात्र समेत ओली नै हुन्। यसबाहेक गृह मन्त्रालयमाथि नै प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गर्दै आएको छ। यसैको उदाहरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह सचिव र संघीय मामिला तथा सामान्य प्रशासन सचिवलाई कारबाहीको चेतावनी सहित पत्र नै पठाएको थियो। अध्यागमन कार्यालयमा 6 उपसचिव दरबन्दी रहे पनि अहिले 8 उपसचिव कार्यरत रहेको पाइएपछि ओलीले यो कदम चालेका थिए। यसैको प्रभावले गृहले 37 कर्मचारीको कास फिर्ता गर्दा ओली गृहमन्त्री बारेका प्रश्नमा किन निकास निकाल्ने आँट खोज्दैनन् भन्ने प्रश्न बलियो बनेको छ।
माओवादीहरू अहिले अलि लचकतामा आए नि त, उनीहरूले आफ्नो अलिकति केही भए पनि दुई पाइला पछाडि सारेको अवस्था चाहिँ देखिन्छ। त्यो दुई पाइला अगाडि सारिसकेपछि राज्यले चाहिँ अहिले तपाईँको के गर्नु पर्थ्यो भने छानबिन, यदि तपाईँ दोषी छैन भने छानबिन समिति बनाउनमा के गाह्रो हो र? कि आकाशै त्यो झर्नेवाला त छैन। आखिर छानबिनले उहाँ गृहमन्त्री त्यसमा इन्भल्भ छैन भन्ने प्रुफ हुन्छ कि भोलि गएर त्यस्ता कुनै कुरा आउँदैन, उहाँ किन डराउनु भएको?
विगत हेर्दा ओली बोकेरै सकाउने व्यक्ति हुन् जसको मारमा रवि लामिछाने जस्ता पात्र समेत परेको उदाहरण रहँदा ओली लेखकलाई दाम्न चाहन्छन् कि बचाउन प्रश्न छैन। यता संसद अवरुद्ध हुनु सरकारकै निकम्मापन हो, त्यस्तै संसद खुल्ने पक्का नभएसम्म भत्ताकै लागि किन बैठक राख्ने भन्ने अर्को प्रश्न समेत अहिले उठ्न थालेको छ। त्यस्तै बजेट पास हुनबाट रोकिँदा दुई तिहाईको सरकारको हैसियतमाथि पनि प्रश्न छ। यता सरकार भने संशोधन समेत नहुने, बजेटमाथिको छलफल रोकिए पनि फरक नपर्ने जस्तो बुझाइमा देखिन्छ। जबकि रासोपाले भने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संसदीय छानबिन समिति गठन हुने अभिव्यक्ति दिएकाले समिति गठन गर्नुपर्ने अडानमा छ। जहाँ सरकारका प्रवक्ता गुरुङले मन्त्री परिषद बैठकका निर्णय सुनाउन आयोजित नियमित पत्रकार सम्मेलनमा भिजिट भिसा प्रकरणमा कर्मचारीमाथि अख्तियारले अनुसन्धान गरेको र त्यसमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिने बताएका थिए। धेरै भए संसदीय छानबिन समिति बनाउने कुरा चलिरहेको बताएका उनले अबको समस्या भने कस्तो समिति बनाउने भन्नेमा देखिएको संकेत गरेका थिए।
गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। अब बढीमा चाहिँ संसदीय छानबिन समिति कसरी बनाउने, के बनाउने भन्ने कुरामा छलफल भइरहेको छ। त्यस कारणले आज जसरी हामी बाहिर चाहिँ जे जे हल्ला गराएछौँ त्यो हल्ला चाहिँ धेरै कुरा हो। यसरी त्यस कारणले यो चाहिँ हाम्रो राजनीतिलाई, हाम्रो संसदलाई कसरी लैजाने भन्ने कुरा चाहिँ एउटा सानोतिनो कुराबाट चाहिँ उठाएर चाहिँ तपाईँको अप्ठ्यारो पार्ने कुराले राजनीति अगाडि बढ्दैन भन्ने कुरो पनि यहाँ सबैले बुझ्नुपर्छ।
हुन त काङ्ग्रेससँग निकटता बढेपछि माओवादी भने अहिले लचक र नरम छ, तर वैशाख 15मा बजेट पेश गर्न दिएका प्रतिपक्षीले त्यसयताका कुनै पनि बैठक चल्न पनि दिएका छैनन्। जहाँ सभामुख घिमिरेले बैठक सञ्चालनको वातावरण बनाउन प्रमुख सचेतकहरूसँग पटक पटक छलफल गरे पनि त्यो कर्मकाण्डमै सीमित छ। बीचमा काङ्ग्रेसले केही तदारुकता देखाए पनि ओलीको मौनता गजब देखिन्छ, जसले संसदले निकास पाउने अवस्था अझ पर धकेलिँदैछ भने त्यति नै मारमा काङ्ग्रेस परिरहेको छ। संसदलाई बन्धक बनाएर विपक्षीलाई अल्मल्याएर सहयात्रीलाई नै बोकेर सिधाउने रणनीति अपनाएर ओली यो सङ्कटमा रमिते मात्र बनेका छैनन्, उनी यो गतिरोधका मुख्य सूत्रधार नै हुन्। उनको यो रहस्यमय मौनता सत्ता टिकाउने र आफ्ना प्रतिस्पर्धीलाई कमजोर बनाउने रणनीतिक हतियार बनेका रूपमा हेर्न थालिएको छ।
सरकार बनेकै दिनदेखि ढाल्ने योजनामा लागेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फेरि एकैपटक दुई चतुर्याईमा फेल खाएका छन्। आन्तरिक बाध्यताका कारण प्रचण्ड गृहमन्त्री रमेश लेखकको राजीनामाको मुद्दाबाट पछि हट्नुपर्ने अवस्था आउँदा सरकार ढाल्ने सपना पनि तत्कालका लागि तुहिएको छ। एक रिपोर्ट। न सत्ता न प्रतिपक्षका बनेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फेरि जनतातिरै फर्किएका छन्। न कंग्रेससँग मिलेर सरकार ढल्यो, न रासोपासँग मिलेर गृहमन्त्री हटाउने दाल गल्यो। भिजिट भिसा मार्फत हुने मानव तस्करीमा गृहमन्त्री रमेश लेखकको समेत नाम जोडिएपछि आफूलाई क्लिन बताउने माओवादी उनको राजीनामा माग्न मध्य पहाडी लोकमार्गको दोस्रो फेजको अभियान नै स्थगित गरी काठमाडौँ केन्द्रित भयो। विपक्षी मोर्चालाई एकढिक्का बनाउने प्रयत्न गर्यो। सकेसम्म कंग्रेससँग नयाँ सरकारकै बार्गेनिङ पनि भयो। त्यस समय प्रचण्डको अनुहारमा छुट्टै चमक देखिन्थ्यो।
छोटो प्रतिक्रिया।
अहिले छलफल चलिराखेको छ।
हजुर,
हामी समझदारी र सहमतिको भाषा टुङ्ग्याउने प्रक्रियामा छौँ।
ए हिजो के हुन्छ यो तपाईँको 1 to 1 जुन कुरा भएको छ देउवाजीसँग?
अब जे कुराकानी भएको छ यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो। हिजो मेरो कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
अब सबै अस्त्र फेल भएपछि प्रचण्ड फेरि पहाड उक्लिएका छन्। म्याग्दीका जनता भेट्न पुगेका छन्। तातो पानी कुण्डमा डुबुल्की मारेर मुड फ्रेस गरिरहेका छन्। सरकार परिवर्तनमा प्रचण्ड फेरि अर्को पटक फेल भएका छन्। यो बीचमा प्रचण्डले संसद खुलाउने नाममा कंग्रेसको विभिन्न तहमा छलफल गरे। प्रचण्ड र कंग्रेस उपसभापति पूर्णबहादुर खड्काबीच जेठ 23 गते भेट भयो। खड्का उनै पात्र हुन् जसले गत निर्वाचनमा काङ्ग्रेस माओवादी गठबन्धन बनाउन सक्रिय भूमिका खेलेका थिए। पछिल्लो पटक एमालेसँग मिल्दा समेत कंग्रेस प्रचण्डतिरै ढल्किनुपर्ने भन्दै पार्टीमा खड्काले असन्तोष नै राखेका थिए। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीमा व्यापक प्रश्न कंग्रेसकै नेताहरूले गरिरहेका बेला पूर्ण बहादुरकै सक्रियतामा देउवासँग एकपटक टेलिफोन संवाद र एकपटक भौतिक रूपमै भेट भयो। पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालमाथि मुद्दा चलेको बारे देउवाले प्रचण्डसँग जिज्ञासा र असन्तुष्टि पोख्नु पर्यो। ओलीलाई जानुपर्ने देउवाको फोन प्रचण्डलाई गएपछि एमाले समेत त्यसबेला झस्किएको थियो। स्रोतका अनुसार देउवा स्वयं ओलीका पछिल्ला गतिविधिबारे रुष्ट छन्। यसैमा प्रचण्डले पनि खेल्न खोजेका थिए। तर देउवा भने तत्काल ओली विरुद्ध विद्रोह गरिहाल्ने पक्षमा नरहेको बुझिन्छ। ओलीप्रति भर नभएकाले जुनसुकै बेला जे पनि हुन सक्ने चाहिँ काङ्ग्रेसका नेताहरू स्वीकार छन्।
अनि यो राजनीति भनेकै यो जोखिमयुक्त छ। अब हामीसँग विकल्प पो के छ? अब सत्तामा जाँदाखेरि सम्पूर्ण रूपमा आफूले चलाए जस्तो कहाँ हुन्छ? त्यसमा चाहिँ 100% हामीले भने जस्तो नभए पनि 50 सही भनेर चाहिँ बस्नु परेको अवस्था हो। त्यस कारण सबै चिज सबै ठिक भइरहेछ भन्ने चाहिँ कुरो होइन। कतिपय हामीलाई चित्त बुझिराखेको छैन।
पार्टी अभियान नै रोकेर सुरु गरेको गृहमन्त्रीको राजीनामा मुद्दा पनि प्रचण्डलाई अहिले निल्नु न ओकल्नु भएको छ। सर्वोच्च अदालतले 12 वर्ष अघिको मुद्दामा माओवादीका उपाध्यक्ष अग्निप्रसाद सापकोटामाथि अनुसन्धानको बाटो खुलाएको छ। प्रहरीले अनुसन्धान गर्नुपर्ने अवस्था आए सरकारमा भर पर्नेछ। तत्काल पक्राउ पर्न पनि सक्नेछन्। पार्टीभित्रै बढ्दो शक्ति सङ्घर्ष र तारन्तार उत्तराधिकारी गुमाउँदै गएका प्रचण्डका लागि त्यो नमिठो क्षण पनि हुन सक्नेछ। यही बेला माधव नेपालमाथि समेत मुद्दा दर्ता भएको छ। सोही कारण सरकारमाथि धारे हात लगाउने कदमबाट माओवादी र एकीकृत समाजवादी पछि हटेको चर्चा छ। यही कारण लेखकको राजीनामालाई बटम लाइन बनाएका दुवै पार्टी तत्काल अख्तियारको अनुसन्धानलाई सघाउने भन्दै उनको राजीनामाबाट पछि हट्दै सदन चलाउन एकमत पनि भएका थिए।
हामी धेरै नरम भएका छौँ, सरकार गरम छ। सरकार अलि नरम हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ। प्रतिपक्ष नरम छ, त्यत्रो चाहिँ ऱ्याकेट भएको छ, दुनियाँलाई थाहा छ, जनताको विषय हो, अहिले प्रतिपक्षको होइन विषय। आम जनताले दुःख पाइरहेको छ, त्यसबारे छानबिन गर्ने, त्यसबारे तथ्यहरू स्थापित गर्ने, त्यसलाई सुधार गर्ने त सरकारको प्रतिबद्धता अनिवार्य हो नि त, कम्तीमा पनि।
तर रासोपाले आफ्नो अडान छाडेन। अहिले आफ्नो एजेन्डामा प्रतिपक्षलाई हिँडाइरहेको माओवादी अब रासोपाको मुद्दामा हिँड्नुपर्ने निरीहताको अवस्थामा पुगेको छ। अहिले यो मुद्दा असरल्ल छाडेर पहाडको हावा खान निस्किएका प्रचण्ड सत्ता न प्रतिपक्षका भएका छन्।
प्रतिपक्षमा पुगेदेखि हरेक मुद्दामा प्रचण्डको हारको श्रृङ्खला जारी छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अवरुद्ध प्रतिनिधि सभाको बैठक छिटै सुचारू हुने बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णय सुनाइसकेपछि सञ्चारकर्मीहरूसँगको प्रश्नमा आज सरकारका प्रवक्ता गुरुङले आइतबार वा सोमबारसम्म बैठक सुचारू हुने बताउनु भएको हो। भिजिट भिसाको प्रकरणलाई लिएर प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएका छन्। अख्तियारले एउटा कर्मचारीमाथि छानबिन सुरु गरेको र कर्मचारीमाथि छानबिन सुरु गर्दा गृहमन्त्रीको राजीनामा नआउने स्पष्ट पार्नुभयो। उहाँले कर्मचारीमाथि छानबिन हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकार चल्न नसक्ने जिकिर गर्नुभयो।
अब अहिले जसरी चाहिँ संसद अवरुद्ध भइरहेछ, अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा लामै छलफल चलिरहेछ। आज सम्भवतः संसद खोल्न सक्ने सम्भावना पनि छ। गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। अब बढीमा चाहिँ संसदीय छानबिन समिति कसरी बनाउने, के बनाउने भन्ने कुरामा छलफल भइरहेको छ। अब त हाम्रो चाहिँ म्यान्डेट के हो भने मन्त्रीले त्यो सबै उठिरहेका प्रश्नहरूको विषयमा चाहिँ संसदबाट आफ्नो चाहिँ धारणा राख्ने, सरकारको धारणा राख्ने, अनि प्रतिपक्षीहरूले चाहिँ संसद खोलेर यो बजेट सम्बन्धी छलफलको प्रक्रियालाई अगाडि बढाउने कुरा चाहिँ हामीले गरिराखेका छौँ।
मन्त्री गुरुङले सानोतिनो कुरा उठाएर अप्ठ्यारो पार्ने कुराले राजनीति अघि बढ्न नसक्ने बताउनुभयो। सर्वोच्च अदालतले 52 संवैधानिक पदाधिकारीहरू विरुद्धको निर्णय आगामी असार 18 गते मात्र सुनाउने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र 4 जना न्यायाधीश बीचको छलफल नसकिएको भन्दै निर्णय सुनाउने मिति पर सरेको हो। सर्वोच्चले अब आगामी असार 18 गते मात्र निर्णय सुनाउनेछ। यसअघि आज नै अन्तिम निर्णय सुनाउने भन्दै प्रधान न्यायाधीश राउत, न्यायाधीशहरू कुमार चुडाल, नहकुल सुवेदी, सपना प्रधान मल्ल र मनोज कुमार शर्मा छलफलमा जुटेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो पटक सरकारको नेतृत्व गरिरहँदा 2077 मङ्सिर 30 को संवैधानिक परिषद बैठक मार्फत विभिन्न संवैधानिक आयोगहरूमा रिक्त रहेका पदहरूमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्नुभएको थियो। तत्कालीन प्रधानमन्त्री ओलीले अध्यादेशबाट संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरी संवैधानिक परिषदबाट भएको सिफारिस अनुसार शीतल निवासले पहिलो चरणमा 32 जना र दोस्रो चरणमा 20 गरी 52 जनालाई नियुक्त गरेको थियो।
अब बाँकी समाचार। आगामी आर्थिक वर्ष 2082-83 को बजेटले अदालतको अवहेलना गरेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जवाफ मागेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई विपक्षी बनाउँदै आइतबार दायर रिटमा सर्वोच्चले जवाफ मागेको हो। उक्त रिटलाई निरूपण गर्न आगामी असार 8 गतेका लागि पेशी तोक्दै सर्वोच्चले अग्राधिकार पनि दिएको छ। सर्वोच्चले आदेशमा आर्थिक वर्ष 2082-83 को बजेटको बुँदा नम्बर 87 कार्यान्वयनलाई तत्काल रोकी पाऊँ भन्ने मागतर्फ विषयवस्तुको प्रकृतिबाट दुवै पक्षलाई छलफलमा राखी आदेश जारी हुने वा नहुने भन्ने निष्कर्षमा पुग्न मनासिब देखिएको पनि जनाएको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले बजेटको बुँदा 87ले अदालतको अवहेलना गरेको दावीसहित रिट हाल्नु भएको थियो। अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटको बुँदा नम्बर 87मा खानीजन्य वस्तुको व्यावसायिक उत्पादन र बजारीकरणमा निजी क्षेत्रलाई सहभागी गराइने उल्लेख गर्नुभएको छ। यसअघि नै मन्त्री पौडेलले आर्थिक वर्ष 2078-79 को बजेटमा खनिजजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने व्यवस्था गर्नुभएको थियो। उक्त व्यवस्था विरुद्ध सर्वोच्चमा रिट परेको थियो। त्यसबेला सर्वोच्चले खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी सम्बन्धी उक्त वर्षको बजेटको बुँदा नम्बर 119 कार्यान्वयन नगर्न परमादेश जारी गरेको थियो। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाखुसी करिडोर अन्तर्गतको ढल निर्माण कार्यको ठेक्कामा अनियमितता भएको भन्दै परियार सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। परियार हाल सूचना तथा प्रसारण विभागको महानिर्देशक छन्। उनीसँगै मुद्दा दायर हुनेहरूमा बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू रविनमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नमराज ढकाल, जनार्दन गिरी र उत्तम दाहाल रहेका छन्। उक्त ठेक्का प्रक्रियामा समानान्तर निर्माण सेवा प्रणालीले 18,09,22,325 रुपैयाँ 63 पैसा कबोल गरेको थियो भने कल्पवृक्ष कोहिनुर जेपीले 22,40,94,612 रुपैयाँ 95 पैसा कबोल गरेको थियो। उक्त प्रक्रियामा 4,31,72,237 रुपैयाँ 32 पैसा दुरुपयोग गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। कम कबोल गरेको समानान्तर निर्माण सेवा प्रणालीलाई उक्त ठेक्का नदिई कल्पवृक्षलाई दिएको भन्दै उजुरी परेको थियो। सो उजुरी उप अनुसन्धान अघि बढाएको अख्तियारले बुधबार परियारसहित 7 जनालाई मुद्दा दायर गरेको हो। सरकारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको निमित्त प्रबन्ध निर्देशकको जिम्मेवारी सबिना मास्केलाई दिएको छ। अख्तियारले नेपाल टेलिकमका प्रबन्ध निर्देशक गीता पहाडी सहित 18 जना विरुद्ध बिलिङ प्रणालीको मर्मत सम्भार सम्बन्धी ठेक्का लम्ब्याउने क्रममा भ्रष्टाचार अभियोग लागेपछि रिक्त रहेको पदमा मास्केलाई जिम्मेवारी दिएको टेलिकमका प्रवक्ता रविन्द्र मानन्धरले जानकारी दिनुभयो। अख्तियारले बिलिङ प्रणालीको भ्रष्टाचार मुद्दामा सबिना मास्केसँग पनि बयान लिएको थियो। उनी त्यतिबेला टेलिकमको प्रमुख प्राविधिक अधिकृतको रूपमा काम गरेकी थिइन्। यही मुद्दामा टेलिकमका निमित्त निर्देशक अमोल प्रधान निलम्बनमा परेका छन्। अख्तियारले यही मुद्दामा संगीता पहाडी सहित सुनिल पौडेल, प्रतिभा श्रेष्ठ, हेमप्रभा राम प्रताप कर्ण, नवल चौधरी, राजेन्द्र श्रेष्ठ, झविन्द्र लाल उपाध्याय, देवेन्द्र खतिवड़ा, विनिता श्रेष्ठ, राजीव कुमार केसी, मुक्तिप्रसाद अर्याल, सन्तोष कुमार श्रेष्ठ, परमात्मा भट्टराई, शैलेश श्रेष्ठ तथा विदेशी नागरिक लङ यङ, चिनिया नागरिक होङवी र चिनिया कम्पनी एसिया इन्फो प्रणाली विरुद्ध अख्तियारले शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध अख्तियारले 33,48,17,430 रुपैयाँ बिगो दावी गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकको राजीनामा प्रकरणले कंग्रेसलाई अप्ठ्यारोमा पारेको छ। विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएपछि दबावमा परेको कंग्रेस विपक्षी दलहरू फकाउन लाग्दा सत्ता साझेदार एमाले नै बिच्किने अवस्था बनेको छ। यही बेला विपक्षी दलहरूले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीकै अफर गरेको चर्चा छ। तर पार्टीभित्रकै दबावका बावजुद देउवालाई तत्काल प्रधानमन्त्री बन्ने जाँगर किन चलिरहेको छैन त? एक रिपोर्ट।
गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा डामिएपछि सत्तारूढ दल नेपाली कांग्रेस अप्ठ्यारोमा परेको छ। कांग्रेसलाई यति बेला भुइँको टिप्न खोज्दा पोल्टाको जोगाउन धौधौ परिरहेको छ। मानव तस्करी जस्तो गम्भीर प्रकरणमा मुछिएका गृहमन्त्री लेखकलाई जोगाउन पार्टी उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा कांग्रेसले विपक्षी दलहरूलाई रिझाउने अभियान नै चलायो। पछिल्लो दुई साताको अवधिमा कांग्रेसले नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूसँग चरणबद्ध छलफल गर्यो। माधव कुमार नेपाल नेतृत्वको नेकपा सहित अन्य विपक्षी दलहरूसँग पनि कांग्रेसले छलफल गर्न भ्याइसकेको छ। 11 महिनापछि कांग्रेस सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय भेटवार्ता नै गरे। सत्ता साझेदार एमालेलाई बेवास्ता गर्दै कांग्रेसले विपक्षीहरूसँग एक्लै छलफल गर्यो र प्रतिपक्षी कित्ताका कमान्डर प्रचण्डलाई गृहमन्त्रीको राजीनामाको अडानबाट पछि हटाउन सफल भयो। आफ्नै क्याबिनेटको गृहमन्त्री मानव तस्करी जस्तो गम्भीर प्रकरणमा मुछिएपछि विपक्षी दलहरूको अवरोधले दुई सातादेखि सदन ठप्प हुँदा समेत रमिते बनेका प्रधानमन्त्री केपी शर्मा ओलीसहित एमाले न त स्वयं कुनै पहल गर्यो न त कांग्रेसले गरेको पहलप्रति नै सन्तुष्टि जनाउन सक्यो। दुई तिहाईको बलमा प्रतिपक्षीलाई पेलेर जाने ओलीको रणनीति कांग्रेसले नमानेपछि अहिले ओली र एमाले नै बिच्किएका छन्। गृहमन्त्री प्रकरणले बन्धक बनेको सदन खुलाउने सवालमा अझै सहमति जुट्न सकेको छैन।
सरकारसँग उहाँहरूको प्रश्न हो। मान्य गृहमन्त्रीज्यूले जब बोल्न संसदमा सहज अवस्था निर्माण हुन्छ, वातावरण बन्छ, त्यति बेला उहाँले सरकारले संसदमा उठेका विषयवस्तुका बारेमा सरकारले आफ्नो धारणा राख्नेछ।
सिद्धान्तको तहमा, सैद्धान्तिक रूपमा छलफलको एउटा तहमा हामी सबै सहमत नै छौँ, एकै ठाउँ छौँ।
अब रह्यो कसरी गर्ने, कसले गर्ने, कसरी गर्ने भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ। त्यसकारण यसलाई हामीले सकारात्मक छलफल भनेर भनिराखेका छौँ।
गृहमन्त्री प्रकरणले प्रधानमन्त्री ओली र सभापति देउबाबीच खटपट चुलिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियारको मुद्दालाई लिएर देउबाले ओलीलाई नभई प्रचण्डलाई फोन गरेर आश्चर्य जनाउनु र लगत्तै शनिबार देउबा प्रचण्डबीच द्विपक्षीय भेट हुनुले थप शङ्का उब्जाएको छ। माधवलाई तह लगाएर प्रचण्डलाई तर्साउने ओलीको अस्त्र आफैलाई भारी पर्ने त होइन भन्ने प्रश्न तेर्सिएको छ भने देउबा र ओली बीचको आपसी विश्वास धर्मराएको अड्कल गर्न सकिन्छ। काङ्ग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकार ढाल्ने मौका कुरेर बसेका विपक्षी दलहरू यही मौकामा देउबालाई प्रधानमन्त्रीकै अफर गरिरहेको हल्ला राजनैतिक वृत्तमा छ। अख्तियारले डामेपछि माधव नेपाल देउबाकै भर पर्न थालेका छन्। यस्तै माओवादी पार्टी उपाध्यक्ष अग्नि सापकोटाको द्वन्द्वकालीन मुद्दा अदालतले बिउत्याइदिएपछि प्रचण्डलाई पनि देउबा फकाउनुको विकल्प छैन। अन्य विपक्षी दलहरू पनि ओली भन्दा देउबा प्रधानमन्त्री भए सहज हुने आशासहित देउबालाई प्रधानमन्त्री स्वीकार गर्न तयार रहेको बताइन्छ। देउबाका आलोचक मानिने काङ्ग्रेसीहरू नै अहिले छिटो भन्दा छिटो देउबा प्रधानमन्त्री भएको हेर्न चाहन्छन्। संसदको ठूलो दल भएकाले काङ्ग्रेसले नै सरकारको नेतृत्व गर्नुपर्ने पक्षमा काङ्ग्रेस नेताहरू छन्। कहिलेसम्म ओलीको काँध थाम्ने भन्दै उनीहरूले देउबालाई प्रश्न गरिरहेका छन्।
सरकार र सत्ता यो दुईटा बेग्लै बेग्लै कुरा हो। हामी सरकारमा छौँ, नेपाली कङ्ग्रेस सरकारमा छ, तर सत्ताको चाबी कुजी हामीसित छैन। यसको अर्थ तपाईँहरू आफै लगाउनुहोस्। यहाँ विद्वान साथीहरू त्यहाँ उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ऊ हरिहरजी त सब बताइहाल्नुहुन्छ उहाँहरू। सत्ताको चाबी वामपन्थीहरूसित छ, त्यसलाई कसरी हामीहरूले खोल्ने, त्यो चाबी खोल्नु पर्यो नि त। साथीहरूले भन्नुहुन्छ तिमी किन यसरी बोलिरहेका छौ भनेर भन्नुहुन्छ। मैले भन्ने गरेको छ, हाम्रो भोलिको प्रतिस्पर्धी एमाले हो। उसले गलत काम गरेको छ भने गलतलाई गलत भन्न सकौँ हामीहरू। नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू गलतलाई गलत भन्न सकेनन् भने ती कार्यकर्ता नेपाली कङ्ग्रेसका हुँदै हुँदैन।
संस्थापन इतर शेखर कोइराला समूह मात्र होइन, महामन्त्री गगन थापा सहित धेरै नेताहरूलाई सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीको राजनीतिक रवैया मन परेको छैन। आफ्नै पार्टी सरकारमा हुँदा समेत सरकारको काम कारबाहीप्रति काङ्ग्रेसी नेताहरूको मौनता यसको उदाहरण मान्न सकिन्छ। अर्थात् देउबाले चाहे तत्काल सत्तारोहण गर्न सक्छन्। प्रधानमन्त्री बन्न पालो कुरेर बसेका देउबाले चाहे 13 महिनापछि होइन, अहिले नै प्रधानमन्त्री बन्न सक्ने राजनैतिक परिस्थिति छ। तथापि सभापति देउबालाई तत्काल प्रधानमन्त्री बन्न जाँगर चलेको छैन। उनी प्रधानमन्त्री बन्न डराइरहेका छन्।
त्यस कारणले चाहिँ तपाईँको के छ भन्नु भनेदेखि प्रचण्डजी मात्रै पनि केही होइन। अब माधवजीकै कुरा भोलि चाहिँ तपाईँको यो अख्तियारले यो मुद्दा झिकेर केही पनि भएन भनेर छोडिदिएर माधवजीले चाहिँ त्यसलाई एमाले भोलि लिड गर्न आउनुभयो भने त्यो पनि आश्चर्य भएन। त्यस कारणले यस्तो चाहिँ तपाईँको भवितव्यमा हुने कुराहरूमा तपाईँहरूले प्रश्न गर्नु नै जोखिममा, प्रश्न नै जोखिममा छ।
कारण देउबा हतारमा प्रधानमन्त्री बनेर जोखिम लिन चाहँदैनन्। यसअघि पटक पटक धोका पाइसकेका प्रचण्डलाई पत्याएर मुखैमा आइसकेको पद गुमाउन देउबा तयार छैनन्। साना दलहरूसँग मिलेर सरकार चलाउनु भन्दा 13 महिना कुरेर सहज बहुमतको लोभमा देउबा छन्। ओलीले पटक पटक सत्ता हस्तान्तरण गर्ने मिति तोकेकै कारण उनी थप ढुक्क छन्। पार्टीगत रूपमा पनि आफू प्रधानमन्त्री भएका बेला पार्टीको महाधिवेशन गरेर आफूले चाहेका मान्छेहरूलाई नेतृत्वमा पुर्याउन मद्दत पुग्ने लोभ पनि देउबालाई छ। अर्कोतर्फ भूराजनीतिक रूपमा तत्काल देउबाले प्रधानमन्त्रीको लोभ गरेर एमालेको साथ छाडे कम्युनिस्ट शक्तिहरू मिल्नेदेखि नेकपा नै बिउतिने डर उनीभित्र छ। अझ विद्यादेवी भण्डारीको चीन भ्रमणपछि देउबा यसबारे थप सशङ्कित देखिन्छन्। देउबाको यो अकर्मण्यता कमजोरी होइन, बरु सत्ता राजनीतिका अनेकौं धोका र दाउपेचबाट खारिएको एक चतुर खेलाडीको रणनीतिक धैर्य मान्न सकिन्छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
प्रतिपक्षी दलहरूको निरन्तरको अवरोधले विरोधले अवरुद्ध हुँदै आएको प्रतिनिधि सभाको बैठक आज पनि चल्न सकेन। आजको बैठक करिब 16 मिनट बसेर भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले 2 सातादेखि निरन्तर सदनमा अवरोध गरिरहेका छन्। एक रिपोर्ट।
संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको बुधबारको बैठक पनि प्रभावित भयो। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले जेठ 13 गतेदेखि सदन अवरोध गर्दा निरन्तर बैठक प्रभावित हुँदै आएको छ। सभामुख देवराज घिमिरेले बुधबारको बैठक आरम्भ गरेसँगै प्रतिपक्षी दलका सांसदले उठेर नाराबाजी गरेका थिए।
प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
सभामुख घिमिरेले 2 सातादेखिको अवरोध रहेको सदन खुलाउन आग्रह गर्दै सांसदहरूलाई आसन ग्रहण गर्न आग्रह गर्दै दलीय आधारमा समय दिने बताए। देशका समस्याहरूको विषयमा छलफल गर्ने सर्वोच्च निकाय सदनमा आफ्ना विचार राख्न समय दिने सभामुख पटक पटक आग्रह गरे। उनले संसदलाई प्राणहीन नबनाउन पटक पटक आग्रह गर्दा पनि प्रतिपक्षी दलका सांसदहरूले भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा आउनुपर्ने भन्दै निरन्तर नाराबाजीमा उत्रिरहे। निरन्तरको नाराबाजीका कारण बुधबारको बैठक प्रभावित हुँदा करिब 16 मिनट मात्रै चल्न सक्यो। अन्तत सभामुखले बुधबारका लागि तय भएका सबै कार्यसूची हटाइएको जानकारी गराउँदै अर्को बैठक बिहिबार दिउँसो 3 बजे बस्ने घोषणा गरे।
आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम यो सूचीबाट हटाएको कुराको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 29 गते बिहिबार दिनको 3 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
बुधबार 1 बजेका लागि बोलाइएको बैठक निर्धारित समयमा बस्न नसकेपछि सूचना टाँस गरेर दिउँसो 3 बजेलाई सारिएको थियो। यसअघि बुधबार नै बैठकको गतिरोध अन्त्य गर्ने प्रयासमा जुटेका सभामुखले सत्ता र प्रतिपक्षी दलहरूको बैठक बोलाएका थिए, तर बैठकमा सहमति जुट्न सकेन। बैठकमा गृहमन्त्री लेखकको राजीनामा र भिजिट भिजा प्रकरणमा संसदीय छानबिनको मागमा प्रतिपक्ष अडेग रहे। यता सत्तापक्षले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको भन्दै समानान्तर समिति बनाउन नहुने अडान लिँदा सहमति जुट्न सकिरहेको छैन। भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकको राजीनामा सहित छानबिन समिति गठन गर्नुपर्ने लगायतका 5 बुँदे प्रस्ताव रासोपाले अघि सारेको छ। यसलाई सत्तापक्षले स्वीकार नगर्दा संसदको गतिरोध अन्त्य हुन सकेको छैन। तर सदनको गतिरोध अन्त्यका लागि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले 2 बुँदे सहमतिको ड्राफ्ट तयार गरेको छ। एमालेका सचिव योगेश भट्टराईले सहमतिका लागि माओवादीले 2 बुँदे सहमतिको ड्राफ्ट छलफलमा ल्याएको जानकारी दिए। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले माओवादीको ड्राफ्टमा आफूहरूको सहमति रहे पनि रासोपाको असहमति देखिएको उल्लेख गरे।
त्यो ड्राफ्टमा हाम्रो सहमति नै छ, त्यसको भावनात्मक कुरामा हाम्रो सहमति नै छ। अब त्यसमा रासोपाको साथीहरूको विमति छ, असहमति छ। रासोपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्ट सहित पठाएको कुरामा सहमत छौँ।
रासोपाले अघि सारेको 5 बुँदे प्रस्तावमा भने एमालेको असहमति रहेको भट्टराईले बताए। यस्तै माओवादी केन्द्रले सरकार जिम्मेवारपूर्वक प्रस्तुत भए सदनको गतिरोध अन्त्य हुने बताएको छ। भिजिट भिजा प्रकरणलाई लिएर सदनमा देखिएको गतिरोध अन्त्य गर्न प्रतिपक्षी लचिलो भएर प्रस्तुत भएको माओवादीको तर्क छ।
हामी धेरै नरम भएका छौँ, सरकार गरम छ, सरकार अलि नरम हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ। प्रतिपक्ष नरम छ, त्यत्रो चाहिँ ऱ्याकेट भएको छ, दुनियाँलाई थाहा छ, जनताको विषय हो, अहिले प्रतिपक्षको होइन विषय। आम जनताले दुःख पाइरहेको छ, त्यसबारे छानबिन गर्ने, त्यसबारे तथ्यहरू स्थापित गर्ने, त्यसलाई सुधार गर्ने त सरकारको प्रतिबद्धता अनिवार्य हो नि त।
होइन, हाम्रो त त्यो होइन, हामीले त्यो 5 बुँदा जो हामीले प्रस्ताव गरेका थियौँ अस्ति, त्यसमा हामीले त प्रस्ताव गरेको, अब सरकारको के हो सत्तापक्ष त्यो कुरा आउँदैन, हामी त्यो कुरा बसेको छौँ।
निरन्तरको सदन अवरोधका कारण आगामी आर्थिक वर्षको बजेटमाथिको महत्वपूर्ण छलफलमा समेत प्रभाव परेको छ। सत्ता पक्ष र प्रतिपक्ष आफ्नै दलीय स्वार्थमा लिप्त हुँदा सार्वभौम सदन नै बन्धक बन्न पुगेको छ। बुधबार नै सदनको जारी गतिरोध अन्त्यका लागि प्रमुख राजनैतिक दलका नेताहरू पनि छलफलमा जुटेका थिए। तर नेताहरू छलफलमा जुटे पनि निचोडमा पुग्न विफल भए। सदनको गतिरोध अन्त्य गर्न शीर्ष नेतादेखि सत्ता र प्रतिपक्ष दलका प्रमुख सचेतकहरूसँग चरणबद्ध छलफल चलाए पनि सभामुखका प्रयासहरू सफल हुन सकेका छैनन्। सत्तारूढ दलभित्रै पनि गृहमन्त्रीको विषयलाई लिएर मतभेद देखिँदा समस्या झनै गहिरिएको छ। दलहरूले बजेट छलफल गर्ने आधिकारिक थलोलाई बन्धक बनाएर पार्टीगत स्वार्थमा लाग्दा आगामी आर्थिक वर्षको विनियोजित बजेटमाथिको छलफल निष्प्रभावी बन्न पुगेको छ। अब बाँकी समाचार। संचारकर्मी दिलभूषण पाठकलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएको छ। नक्साल भाटभटेनी स्थित अम्रपाली ब्याङ्क्वेट नजिकै उनको घरमा सादा पोसाकका प्रहरी खटिएका हुन्। उनीहरूलाई साइबर ब्युरोबाट परिचालन गरिएको ब्युरोका एकजना अधिकृतले जानकारी दिएका हुन्। पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको छ। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा जाहेरी दर्ता भएको ब्युरोका एकजना अधिकृतले बताए। कंग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाले नक्सालस्थित हिल्टन होटल खरिद गरेको भन्दै पाठकले आफ्नो युट्युब च्यानलमा टफ टकमा टफ एक्सप्लेनर सामग्री प्रसारण गरेका थिए। त्यसबारे उनी विरुद्ध साइबर अपराध गरेको उजुरी परेको थियो। होटल शङ्कर ग्रुपको स्वामित्वमा छ। होटलका प्रबन्ध निर्देशक साहिल अग्रवाल र व्यापारी दीपक भट्टसँग मिलेर उनले होटल खरिद गरेको पाठकले समाचारमा आरोप लगाएको थियो। निर्वाचनको प्राविधिक व्यवस्थापनका कारण अनि राजसभाको नेतृत्व चयनका लागि आज रातिका लागि तय भएको मतदान भोलि बिहान मात्रै हुने भएको छ। यसअघि निर्वाचन समितिले आज राति 8 बजेदेखि 2 बजेसम्म मतदानको समय तोकेकोमा प्राविधिक व्यवस्थापनका कारण भोलि बिहानका लागि सारिएको हो। सुरक्षाकर्मीले राति मतदान गर्दा समस्या हुने भन्दै भोलिका लागि बिहान 8 बजेदेखि मतदान गर्ने तयारी भएको संगठनका निवर्तमान उपाध्यक्ष नारायण घरतीले जानकारी दिनुभयो। सरदर मितिभन्दा अगावै मनसुन भित्रे पनि सक्रिय नहुँदा देशभरको तापक्रम बढेको छ। मधेसका जिल्लाहरूमा थेग्नै नसक्ने गरी गर्मी बढेको छ। विगत 5 र 6 दिनदेखि पानी नपरेपछि उखरमाउलो गर्मीले जनजीवन प्रभावित बनेको छ। गर्मीकै कारण जनकपुर धाम बजार सुनसान जस्तो देखिएको छ। चर्को घाममा बाहिर निस्किन पनि मुस्किल भएको छ। आज जनकपुर धाम सहित मधेसका जिल्लाहरूको तापक्रम 35 देखि 41 डिग्री सेल्सियससम्म मापन गरिएको थियो। गर्मीकै कारण विद्यार्थीहरू मूर्छित हुन थालेपछि जनकपुर धाम, बाराको कलैया, धनुषाको सबैला, पर्साको पोखरी नगरपालिका सहितका पालिका विद्यालय बन्द गरेको छ।
अब आर्थिक समाचार। लगातार 2 दिन दोहोरो अङ्कले बढेको सेयर बजार आज दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 13.69 अङ्कले घटेको हो। नेप्से परिसूचक 2664.47 बिन्दुमा कायम भएको छ। आज कारोबार रकम पनि हिजोको तुलनामा बढेको छ। हिजो 10 अर्ब 16 करोड रुपैयाँ बराबरको कारोबार भएकामा आज 9 अर्ब 90 करोड रुपैयाँ भन्दा धेरैको कारोबार भयो। आज कारोबार भएका 77 कम्पनीको मूल्य बढ्दा 170वटाको घट्यो। आज हाइड्रो पावर बाहेक ब्याङ्क, फाइनेन्स, माइक्रो फाइनेन्स, जीवन बिमा, निर्जीवन बिमा, विकास ब्याङ्क, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, व्यापार र अन्य समूह घटेका छन्। हाइड्रो पावर 1.13% वृद्धि भएको छ। अब खेलकुद समाचार। सुदूरपश्चिम प्रदेशकी सङ्गीता विक र बागमती प्रदेशका प्रवीण राणा मगरले 15औं राष्ट्रपति रनिङ सिल्ड केन्द्रीय खेलकुदको एथलेटिक्समा बुधबार नयाँ जुनियर राष्ट्रिय कीर्तिमानी बनाएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबारदेखि सुरु भएको राष्ट्रपति रनिङ सिल्डमा सङ्गीताले छात्रा 400 मिटर र प्रवीणले छात्र 100 मिटर दौडमा कीर्तिमानी सहित स्वर्ण पदक जितेका हुन्। यी दुईले कीर्तिमानी बापत 10,000 रुपैयाँ र स्वर्ण पदकको 5,000 गरी कुल 15,000 रुपैयाँ नगद पुरस्कार पाएका छन्। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा भइरहेको रनिङ सिल्ड अन्तर्गत एथलेटिक्समा कुल 26 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भइरहेको छ। छात्रा 100 मिटर दौडमा बागमतीकी दिना गोपालीले स्वर्ण जितिन्। छात्र 400 मिटर दौडमा कर्णालीका वीरेन्द्र विकले स्वर्ण पदक जितेका छन्। यस्तै छात्र हाई जम्पमा बागमतीका अविनाश सुनारले स्वर्ण पदक जिते। सुदूरपश्चिमका उज्जवल कुमार विकले रजत र गण्डकीका विवेक महतोले कांस्य पदक जितेका छन्।
यससँगै हामी यो समाचारको अन्त्यमा आइसकेका छौँ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। नियुक्तिको समयसीमा सकिन लाग्दा पनि संवैधानिक निकायका 52 पदाधिकारीको फैसला भएन। आगामी असार 18 गते निर्णय सुनाइने, सक्रिय रहेका अख्तियार आयुक्तलाई राहत।
सदन खुलाउने राजनीतिक दलका सबै प्रयास निरर्थक। सभामुखले प्रभावकारी भूमिका देखिएन। माओवादीले अघि सारेको दुई बुँदेमा सत्तारूढ दल लचक, रासपाको अर्को कायमी।
समाचार लेखेकै कारण पत्रकार पाठक विरुद्ध पक्राउ पुर्जी जारी। देउबा पुत्र जयवीरमाथि लान्छनाको आरोप। राज्यले संवैधानिक हक खोस्न खोजेको भन्दै सञ्चार सम्बद्ध निकायको आपत्ति।
सरदर मितिभन्दा अगावै मनसुन भित्रे पनि सक्रिय नहुँदा देशभरको तापक्रम बढ्यो। तराईको जनजीवन प्रभावित, विद्यालय समेत बन्द। केही दिनमै मनसुनी प्रणाली सक्रिय हुने पूर्वानुमान।
र अमेरिकाको लस एन्जलसबाट सुरु भएको आप्रवासीको आन्दोलन अरू सहरमा पनि फैलिँदै प्रदर्शन नियन्त्रणका लागि कर्फ्यू आदेश जारी, प्रदर्शनकारीमाथि व्यापक धरपकड। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।